संखुवासभा जिल्लाको धर्मदेवी नगरपालिकामा रहेको यो मुडे बजार, धर्मदेवी नगरपालिका। हामी यो बाटो हुँदै आज धर्मदेवी मन्दिर होम्बोङ्ग जाँदैछौँ। यो मुडे बजार हो। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ मुडे बजार। हामी अब यो पर ट्याक्सी जाँदै गरेकोतिर जान्छौँ। चैनपुर जाने बाटो पनि हो यो। शुभ बिहानी, शुभ दिन। आज चाहिँ हामी धर्मदेवी नगरपालिकाको होम्बोङ्ग जुन धर्मदेवी मन्दिरमा पूजा गर्नको लागि जाँदैछौँ। यहाँ आइपुगेको छ हामी याक्खा चोक, मामलिङ सङ्घसभा। यहाँबाट चाहिँ दुईवटा बाटो रहनेछन्, जुन एउटा बाटो हामी जाँदैछौँ आज याक्खा चोकबाट भित्र छिर्दैछौँ। फाक्सी भन्ने ठाउँ पुगिसकेका छौँ। फाक्सी गाडी आयो। फाक्सी हुँदै हामी अब बिहिबारे हुँदै चाहिँ होम्बोङको यात्रा चाहिँ तय गर्नेछौँ हामीले। फाक्सी हो यो चाहिँ। बिहिबारे आइपुगेको छौँ। याक्खा चोक फाक्सी हुँदै बिहिबारे सङ्खुवासभाको धर्मदेवी नगरपालिकाको बिहिबारेमा आइपुगेका छौँ अहिले हामी। मन्दिर होम्बोङ्ग आइपुगेका छौँ। यहाँ यसरी गाडीबाट ओर्लिँदै हुनुहुन्छ होइन। सानीमा के हो, केही भएको छैन? ठ्याक्कै हामी चाहिँ आइपुगेछौँ अब धर्मदेवी मन्दिर आइपुगेको हामी चाहिँ ठ्याक्कै। होम्बोङ्ग पनि भनिन्छ यसलाई। यो चाहिँ छिन्ताङ्गी दिदी हुन् यहाँ। हेलो फुपू, फुपू, फुपू हाई गरिदिउँ न। हेलो फुपू। फाइनली मन्दिर आइपुगेको अवस्था छ। धर्मदेवी मन्दिरै हो चाहिँ। ल छिन्ताङ्गी दिदी पुरै मन्दिरलाई कम्पाउन्ड हानिएको रहेछ। आँखी भुइँ एक होम्बोङ्ग, पहिलेको आँखी भुइँ रहेछ, अहिलेको चाहिँ धर्मदेवी नगरपालिका सङ्खुवासभा। ए हेर्नुहोस् यहाँ मन्दिर। म एकछिन भित्र पस्ने चाहिँ देखाउने छु भित्रबाट सबै। यो चाहिँ धर्मदेवी मन्दिर आइसकेका छौँ अहिले। धर्मदेवी नगरपालिका 6 मा चाहिँ पर्दो रहेछ यो मन्दिर। यो चाहिँ छिन्ताङ्गी दिदी पनि भनिन्छ यहाँनिर। यहाँ चाहिँ टाढा टाढाबाट भक्तजनहरूले बलि दिनको लागि बोकाहरू लिएर आउनुहुन्छ, कुखुरा परेवाहरू। एकदमै शक्तिशाली देवी पनि हुने यस्तो रहेछ ढुङ्गा। धर्मदेवी मन्दिर। हजुर, यहाँसम्म जान मिल्छ नि गुरु? यहाँसम्म जान मिल्छ नि? ए यहाँसम्म मात्रै हो। ल भित्र चाहिँ यस्तै देवीको मुख्य वासस्थान चाहिँ यहाँभित्र रहेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। होम्बोङ्ग मन्दिर पनि भनिन्छ होइन, धर्मदेवी मन्दिर। यसको नाम चाहिँ छिन्ताङ्गी दिदी हुने। यहाँ पूजा अर्चना गरिसके पछाडि मात्रै बेलुका छिन्ताङको पूजा अर्चना गर्ने प्रचलन पनि रहेको छ। एकदमै पुरानो शैलीमा बनेको यो मन्दिर हो। यो मन्दिर चाहिँ मन्दिर खुल्ने समय बिहान 10 बजेदेखि रहेछ। मन्दिर बिदा हुने समय चाहिँ हरेक आइतबार चाहिँ पूजाआजा हुँदो रहेछ र साउन महिनाभरि यहाँ चाहिँ पूजा हुँदो रहेन रहेछ।
साउन महिनाभरि हो।
पुजारी श्री इन्द्र हो उहाँ, फोन नम्बर नै रहेछ यहाँनिर होइन। अब यहाँ चाहिँ पुरै भक्तजनहरू चाहिँ सबै लाइनमा बसिसक्नु भएको छ वर माग्नको लागि। आफ्नो मनोआकाङ्क्षा पुरा होस् भनेर जसले भर भाकल गर्नुभएको थियो उहाँहरू यसरी पुरै लाइनमा बसिसक्नु भएको छ। यहाँ चाहिँ आइतबार बाहेक अरू जुनसुकै बार पूजा हुन्छ भने साउन चाहिँ एक महिना यहाँ पूजा नहुने भन्ने जानकारी रहेछ यहाँनिर।